आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ सपनाको समाधि। यसको बारेमा थोरै अलिकति भन्छु। यो कविता चाहिँ मैले राजीव गान्धी हस्पिटल दिल्लीमा गएको बेलामा सुदूरपश्चिमको एकजना बहिनी भेटाएँ। उनलाई पाठेघरको क्यान्सर थियो। क्यान्सर भएपछि मर्ने हो, बाँच्ने होइन, किन उपचार गर्नु पर्यो भने घर परिवारले सबै समाजको दबावपछि उनलाई आफ्नै बहिनी आफ्नो श्रीमानलाई बिहा गरेर घरमा राखेर उनलाई उपचार गर्न लगेको थियो। उनी बाँचिन्, उनको सुरुवातमै देखिएको थियो। उनले मलाई रुँदै भनिन्, दिदी म बाँचेर अब के गर्नु, साना दुईटा छोराछोरी छन्, बहिनीलाई जिम्मा लाएर आइसकेँ। उनको धेरै कुराहरू सुनिसकेपछि मलाई रातभरि निन्द्रा लागेन। त्यसैलाई आधार बनाएर मैले एउटा कविता लेखेकी छु, यहाँहरू समक्षमा प्रस्तुत गर्दछु। सपनाको समाधि। अनिदा रातहरू लस्कर लागेर मेरा आँखाबाट आला सपनाहरू भत्काउँछन् जब सम्झनाका लयहरूमा हराउँछु। हो नि हजुर, एका बिहानै चुरीका सुरिला गाना बज्थे मेरा चुरीहरूको सङ्गीतमा। एक अन्जुली मुस्कान आँखामा सजाएर मधुर मधुर आवाजमा, सानो तिमीले मलाई जीवन दिएकी छौ। हजुरको कोमल शब्दमा आफैलाई बिर्सेर मेरो मायाको मुटु सिरानी मुनिको रुमालभरि राखेर आलिङ्गनको आस्वादमा हराएको बेला लाग्थ्यो संसारमा मभन्दा खुसी अर्को को होला र। आहा ती दिनहरू। सयौँ पूर्णचन्द्रहरू मेरा अघि हारिरहे, प्रेमको बरसात अघि उसका शीतका थोपा हराएको बेला पारिजात जस्तै रातभर फुल्ने मुहारमा लाख तारा बोकेर जीवनको सदा बहार बसन्त खुसी र उमङ्गका लस्कर मेरै पछि पछि। आहा ती दिनहरू। बिहानीको कलिलो घामसँगै रानीवनको पँधेरीमा अर्चले र पिप्लाका स्वादसँगै पानी अमलाले मुख भिजाउँदै पिपिरीको धुनमा सङ्गिनीहरूसँग म स्वर्गबाट झरेकी परी गाग्री भिसाउनै नपाई काउकुती लगाउने हजुरका आँखा र हातका स्पर्श, भुइँमा छरिएको पैँसालो मुस्कान उठाएर चुम्बनमा सबैका आँखा छल्दै हजुरले, आहा ती दिन संसारकै पूर्ण थिएँ म। समयको गतिशीलताले धुलो उडाएर आँखा छोपिदियो, भूकम्प बनेर आए मेरा अङ्ग अङ्गमा अर्बुद बनेर। असह्य वेदनामा छटपटाए पल पल मेरा रात र दिन अँध्यारा सपना विपनाका अनिदा आँखाहरू पुरानो प्रीतिका कथा सम्झेर साटेर टाढासँग जिन्दगी वर्षौँ आँसुमा पौरिँदै जसोतसो डढाएर नसा नसा आफूमाथि सवार मृत्युलाई जीवनले पछारेर आफ्नै परेलीका धारले रगतपच्छे आँखाले हजुरलाई खोजिरहेँ। सुन्दरीहरूका बीचमा रमाइरहेको दृश्यले मुटु चुडिएर बाहिर आयो। अलिकति मुस्कान भुइँमा गाडेर, अलिकति सपना बाटोमा छाडेर म अर्बुदको भयानक आक्रमणबाट आहत भएको बेला चुरीहरू बजेनन् नारीमा, चन्द्र खुलेन मुहारमा, किमोले नाङ्गो भएको टाउकोमा केश राशि खुलेन रङ्गीन रिबनमा। प्रिय, तर छातीमा अनन्त माया छँदै थियो।
हजुरले लात मारेर भुइँमा पछारेको पल मसँग मुस्कुराइरहने ओठ पनि रहेनन्। चुम्बनको सट्टा घृणाले थुकेको पल म भित्र पारिजातको सुवास रहेन। प्रेम मांसपिण्डका लागि, समर्पण उत्तेजना सम्मानका लागि, दाम्पत्य एक प्रहर खुसीका लागि मबाट हुन सक्दैन प्रिय, बरु जीवन समाप्त होला। छातीबाट आस्थाको घाम अस्ताउन दिने छैन। यो मुटु मुटु मात्र होइन, विश्वासको घर हो, जीवनको भर हो, प्रेमको समाधि स्थल हो। धन्यवाद।